नमस्कार प्रियजन, म नील किरण टिभी युट्युब च्यानलबाट बोलिरहेको छु र म यस नील किरण टिभी च्यानलमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। प्रियजन, म आज काठमाडौँबाट काशि यात्रा सम्बन्धको पुरा देखेका, भोगेका, सुनेका र हामीले प्रत्यक्ष अनुभव गरेका कुराहरूलाई सँगालेर एउटा भिडियो बनाइरहेको छु। पक्कै पनि यो भिडियोले यहाँहरू तीर्थयात्रा जाने जो मित्रहरू हुनुहुन्छ, त्यो तीर्थयात्रा जान चाहने जो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पक्कै पनि यसबाट मद्दत पुग्नेछ भन्ने मैले अपेक्षा राखेको छु। प्रियजन, यस च्यानलमा यहाँहरूले लाइक, कमेन्ट र जोडिनको लागि सब्सक्राइब गरिदिनु हुन हार्दिक हार्दिक अपिल गर्दै हाम्रो काशि यात्रा यसरी सुरु भएर टुङ्गिन्छ। मित्रहरू, यो भिडियो यहाँहरूले नछुट्याइकन पुरा हेरिदिनु हुनको लागि म अनुरोध गर्दछु। हामी आज ओमकार परिवारको पवित्र तीर्थस्थल, हामीले जीवनमा एकपटक पुग्नै पर्ने ठाउँ, हामीले बिहान पहिलो मुख धुँदा समेत काशी काशी भनेर जलसिंचन गर्छौँ। म आज यिनै पवित्र तीर्थस्थल काशी, बनारस र विश्वनाथ बाबाको दर्शन पश्चात देखिएको तस्बिरलाई यसरी प्रस्तुत गरिरहेको छु। दक्षिणी भारत वाराणसी सहरमै अवस्थित, जहाँ कुनै बाधा अवरोध बिना घन्टौँ बिताउन सकिन्छ। विश्वको जुनसुकै कुनाका मानिसहरूले यसको महत्त्व र पवित्रताको लागि आउने गर्दछन्। हामी यही महत्त्व बुझेर नै सो ठाउँ आइपुगेका छौँ। यसको ऐतिहासिक महत्त्वबारे यस ठाउँ आँखाको लागि स्वर्ग पनि रहेछ। नदी किनारको स्थलबाट केही सुन्दर आँखाले मनोहक दृश्यहरू र प्रकृतिको सुन्दर छटा देख्न सकिन्छ। दृश्यको आनन्दको लागि घाटको वरिपरि स्वतन्त्र रूपमा हिँड्न सकिन्छ। यहाँको 80 घाटमा हरेक दिन हुने जस्तो कार्यक्रमले आध्यात्मिक ऊर्जा र प्राकृतिक सौन्दर्यको उत्तम संयोजन प्रदान गर्दछ, जसले यसलाई वाराणसीको कुनै पनि यात्रीको लागि नयाँ अनुभूति दिलाउँदछ। यहाँ दिनको सुरुवातसँगै योग कक्षाहरू, प्रत्यक्ष सङ्गीत र गङ्गामाथि सूर्य उदाउँदा छुट्टै अनुभव हुन्छ। यस ठाउँमा शान्त र जीवन्त वातावरणलाई अँगाल्न आमन्त्रित गर्दछ। यहाँ विशेष गरी वाराणसीमा आध्यात्मिक पर्यटक 80 घाटमा गङ्गा आरती र बिहानको अनुष्ठान बिर्सनै नसकिने क्षण हुन जान्छ। गङ्गा नदी आसी नदीको मिलनमा अवस्थित आसी घाट यसको ऐतिहासिक महत्त्व र पौराणिक कथाहरूका लागि परिचित छ। शुम्भ निशुम्भ राक्षसलाई देवी दुर्गाले आफ्नो तरबार नदीमा फालिदिएपछि त्यस ठाउँको नाम आसी घाट भएको इतिहासले बताउँछ। आसी घाटले जरा पनि फेला पर्छ र पवित्रता काशी खण्डमा 80 सम्वत तीर्थ भनेर उल्लेख गरेको छ, जसको अर्थ यस दिव्य नदीमा स्नान गर्नाले अन्य सबै प्रमुख तीर्थहरूको पुण्य प्राप्त गर्दछ भन्ने भनाइ छ। प्रियजन, घाटमा पिपलको रुखमुनि रहेको विशाल शिवलिङ्ग छ। नदीमा नुहाएर शिवलिङ्गको पूजा आर्चना गर्न मानिसहरू प्राय यहाँ आउने गर्दछन्। आशीघाटको वर्णन पुरातन हिन्दू साहित्य जस्तै मत्स्य पुराण, कूर्म पुराण, पद्म पुराण, अग्नि पुराण र काशी खण्डमा पनि उल्लेख गरिएको छ। मित्रहरू, हामी अन्य धर्मावलम्बीहरूको अत्यन्त बढी भिड हुने समयमा हामी हिन्दू तथा ओमकार धर्मावलम्बीहरूको अत्यन्त बढी भिड हुने समयमा पुगेको हुँदा डुङ्गाको सहायताबाट सबै घाटहरूको दर्शन तथा नदीमै पवित्रतामा डुबेर फर्किएका छौँ। हामीले यहाँ विभिन्न नयाँ नयाँ रोचक कुराहरू घाटको माध्यमबाट, हामी डुङ्गाको माध्यमबाट हेर्ने अवसर प्राप्त गऱ्यौँ। हाम्रो समयको पाबन्दीले गर्दा हामी धेरै पैदल यात्रा गर्न सकेनौँ, किन अत्यन्त भिडभाड थियो र हामी डुङ्गाबाट देखिएका दृश्य, हामी नदीमाथिबाट घुमेर चाहिँ हेरिएको दृश्य यहाँहरू सामु यसरी देखाइरहेका छौँ। र हामी यहाँहरूले पक्कै पनि हेर्नुहुनेछ, बुझ्नुहुनेछ र समय मिल्दा एकपटक आफ्नो शुद्धताको लागि, आफ्नो आत्मा पवित्रताका लागि त्यहाँ पुग्नु नै हुनेछ भन्ने अपेक्षा राख्दछु।
आज आप इस घाट के अंदर हजारों लाखों करोड़ों निकल गई, पर ये नागा बाबा ने बुलाया किसी तो जाओ नीम बादे में याद करना जिस दिन तुम्हारे बेटों की लगी वर्षों की इच्छा को पूरी और तुम्हारे बेटा राजा हो। तो एक बात आज हम तुमसे कहना चाहते, तुम दोनों पति पत्नी, तुम दोनों ये जोड़ा बैठे हुए हो, तो तुम कहो तो कहें, कह दे एक बार।
एकदम राम्रो काशी विश्वनाथ बाबाको एउटा तीर्थस्थल हैन। त्यो हिसाबले यो काशी एउटा घाट एकदम प्रचलित घाट हो। यो घाटलाई एकदम शुद्ध, यसबाट काशी गयो भने ननुहाए पनि मुख धोएर आउन पनि भन्छ।
काशीमा मुख धुनु भन्छन् होइन?
हो, मुख धोएर पनि आउनु भन्छ, नुहाउन सकेन भने हैन। त्यो नै एउटा पवित्र मानिन्छ। त्यस्तै हो, राम्रो।
हस्, हाम्रो खिलनाथ अधिकारी भाइ हाम्रो यात्रामा सहभागी हुनुहुन्छ र सँगै पनि हुनुहुन्छ। तपाईँलाई यो डुङ्गा सवारी गर्दा कस्तो लागिरहेछ?
मैले चाहिँ यो काशी भन्ने पहिलोचोटि घुम्ने अवसर पाएँ। बच्चामा धेरै सुनेको थिएँ, काशी गएर मुख धोएर आइज भन्थे। वास्तवमा आज धुन पनि पाइयो। एकदमै रमाइलो छ। जिन्दगीमा मान्छेले अब आउन सके त जति पनि आउन पाइयो। आफ्ना पितृहरू श्राद्ध गर्नु छ, तर्पण गर्नु छ भने काशी आएर गर्दा पनि राम्रो हुन्छ। अब म चाहिँ एउटा अब मेरो अब बुवा आमा सकुशल हुनुहुन्छ, मैले मुख धोएँ, आशीर्वाद मागेँ। जस काशीमा घुम्न लायक ठाउँ रहेछ, जिन्दगीमा एकचोटि आउनुपर्छ, निकै रमाइलो लाग्यो।
हस्, धन्यवाद। हाम्रो यात्रामा सहकर्मी र सँगै हिँड्ने अप्सरा आचार्य हुनुहुन्छ। म उहाँको नजिकमा छु र उहाँसित म केही सोध्न लागेको छु। अप्सराजी, तपाईँलाई काशीको बारेमा केही जानकारी
अलिअलि पहिला पहिला बुवाहरूले कुरा चाहिँ गर्नुहुन्थ्यो, आफै केही अप्ठ्यारो काम अप्ठ्यारो कुरो पऱ्यो भने काशीमा गएर मुख धोएर आउनुपर्छ अनि भन्नुहुन्थ्यो। त्यो कारणले एकदम असहज, पुग्न असम्भव ठाउँ जस्तो लाग्थ्यो।
डराउने होइन नि, होइन सुन न, हमार फ्यामिली आशीर्वाद दिन्छु। एउटा फोटो त लिइदिनु है, यत्रो हुँदा हुँदा के अपमान गर्ने।
यसको बारेमा अब यो त म आइरहेको ठाउँ त होइन, यो पहिलो पटक हो होइन।
हजुर।
अब काठमाडौँ बालाजुबाट आइएको हो। जुन काशीमा जुन अहिले जुन हामी कार्यक्रममा भ्रमणको रूपमा हामी यसरी हिँडिरहेका छौँ, हाम्रा ग्रुपहरू कमसेकम 70 जना छौँ। अब काशी बनारसदेखिको भनौँ अब हरिश्चन्द्रको जुन मरण ठाउँ पनि यही रहेछ, जलाउने ठाउँ पनि विभिन्न राजाहरूको पनि जलाउने ठाउँ यही काशी नै रहेछ। आज जुन पवित्र स्थान जुन काशीको बनारसको काशीको जुन स्थानमा हामी अहिले यात्रामा छौँ, यो यात्रा सबैजनाको खुसियालीको यात्रा हो।
सफल होस्।
आज एकादशीको दिन पनि हो है।
एकादशीको दिन हामीहरूको यात्रा सफल होस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद। तपाईँ हिँडिरहेको पनि छौँ र आज एकादशीको दिन पनि तपाईँ त धार्मिक मान्छे, कस्तो लागिरहेछ आज तपाईँ यात्रा गर्न पाउँदा?
भगवान्ले यहाँ अब हामीलाई अब यहाँ डोराइ डोराइकन ल्याए। हामीले कुम्भमेला पनि नुहायौँ र यहाँ अब हामीले काशी पनि यहाँ एकदम अब घुमेर डुङ्गामा यात्रा गरिराखेका छौँ। सबै अब जाना र रसुवावासी दाजुभाइ दिदीबहिनीहरू संस्था आएका छौँ हामी यहाँ।
हस्, धन्यवाद।
र म यहाँहरूसित यो भिडियो सुनिदिनु भयो, हेरिदिनु भयो र यहाँले वास्तविक यथार्थ कुराहरू बुझ्नको लागि म अनुरोध गर्दै पुनः पुनः यहाँहरू सबैसित बिदा हुन्छु। नमस्कार।